एउटाले त के भन्यो, सुरेन्द्र केसीको हानिदिनुपर्छ भन्थ्यो।
आइरहेको थियो तपाईँको।
मैले नै पनि गल्ती गरेको छ भने हान्छ नगरपालिकाले, तर गल्ती नगरिकन गोदाइ खाएँ भने त त्यो त राम्रो भएन नि। प्रष्ट भनिदिनु पर्यो। 300 घरलाई म यहीँबाट आह्वान गर्छु, भाइ हो तिमीहरू गैर कानुन छ भने गएर तुरुन्त नगरपालिकासँग सल्लाह मसौला गर। बालेनको पनि राम्रो भयो भने ओके भनिदिन्छु, प्रचण्डको पनि नराम्रो भयो भनेदेखि डिनाउन्स गरिदिन्छु। मेरो त सिद्धान्त यही हो। त्यस कारण मैले एउटा मेघा प्रोजेक्ट बनाऊ, हान्नु त पर्छै पर्छ यिनीहरूलाई, तँलाई हान्ने भने म आउँदैछु, तैँले यी काम गैर कानुनी गरेको हुनाले 24 घन्टाभित्र प्रष्टीकरण दे, होइन भने कानुनी कारबाही हुन्छ। यो हो नि त कारबाहीको तरिका त। ती मकै पोल्यो, ती बदाम बेच्यो, ती पानीपुरी बेच्यो, अनि हुँदा हुँदा त त्यो रत्न पार्कमा पुगेपछि त यौनकर्मीहरू पनि बार्गेनिङ गर्न थाले। अनि त्यसको दोष कसलाई जान्छ त? रामकुमारी झाङले सहयोग गर्छन् त उनको इमोरल हो त्यो। हिजो मन्त्री हुन त्यो इमोरल भएन त्यो, त्यसो भने त्यही दिन राजीनामा दिनु पर्थ्यो।
मैले पहिला गर्न पाइनँ, तपाईँ ठिक छ है ल म।
उनलाई मन्त्रीको रूपमा जब काम गर्न उनले पाइनन् भने त त्यही बेला पन्छिनु पर्दैन। अनि मन्त्री पद छोड्ने बेला गुवा गुवा रुने, अनि काम किन गरेन भन्दा नेतृत्वले त्यस्तो मिल्छ?
डाक्टर साहब स्वागत छ नेताजीमा।
ल धन्यवाद।
कुराकानीको सुरु गरौँ। नेकपा एमाले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउने प्रस्ताव उहाँलाई नै अगाडि सारेको छ भविष्यमा अबको आउने उसमा। यो कुरा विभिन्न आलोचनात्मक कुरा पनि भएका छन्, आफ्नो आफ्नो हिसाबमा विश्लेषण भइरहेको छन्। डाक्टर साहब, यसलाई कसरी लिन सकिन्छ यो एमाले र अहिलेको कार्यक्रम?
होइन, अब ऊ त एमाले त्यो पार्टीको, ओली त्यो पार्टीको अध्यक्ष हुन्, त्यसको नेता पनि हुन्। अब त्यो पार्टीले उनलाई नै लिएर निर्वाचनमा जाने निर्णय गर्यो भने त्यो त्यति अचम्मको चाहिँ छैन। तर कहिलेकाहीँ वैकल्पिक नेता पनि अघि सारिन्छ। जस्तो 56 सालमा चाहिँ नेपाली काङ्ग्रेसले पार्टी अध्यक्ष गिरिजाप्रसाद कोइराला हुँदाहुँदै कृष्णप्रसाद भट्टराईलाई भविष्यको प्रधानमन्त्री भनेर निर्वाचनमा स्वयंलाई होमेको थियो र त्यो अनुसारको नतिजा पनि निकालेको थियो। त्यस कारणले यो एमालेको उसको पार्टी निर्णय हो। त्यसमा अब हामीले त्यत्रो टाढासम्म लानु चाहिँ मैले त्यत्रो अर्थ बन्दैन।
बन्दैन। तर अब योभन्दा अगाडिको इतिहास उहाँ बनिसक्नु भएको र उहाँका विभिन्न क्रियाकलाप देखिसकेको नाताले चाहिँ व्यक्तिगत हिसाबमा र केपी ओलीको योभन्दा अगाडि गरेका कार्यान्वयन काम काजको हिसाबमा चाहिँ केही सल्लाह सुझाव अथवा केही भन्न सकिँदैन अब?
होइन, भन्न सकिन्छ तर गुन्जाइस छैन नि, किनभने भर्खर पार्टीको महाधिवेशन सम्पन्न भयो। त्यति बेला तपाईँले भन्नुभयो जस्तो गुन्जाइसलाई प्रयोग गरेको भए हुन्थ्यो, किनभने पढे लेखेको नेता चाहियो, युवा नेता चाहियो इत्यादि भन्ने कुराहरू त्यहाँ थिए र भीम रावलले चाहिँ हिम्मत गरेका थिए। त्यो सबै कुरा भीम रावलसँग थियो। तर अब उनीहरूले यस्तो निर्णय गरे भने अब हामीले बाहिरबाट भनेर त केही नतिजा निस्किँदैन।
त्यही पनि अब अहिले योभन्दा अगाडिको इतिहासका प्रधानमन्त्री हेर्दाखेरि अब पनि केपी ओली आउँदाखेरिको आशाको कुरा केही गर्न सकिन्छ, केही चेन्ज हुनसक्छ देशमा?
त्यो छैन, त्यो अपेक्षा गर्नु नै बेकार छ। मलाई तपाईँले जुन टिभीमा राखेर अन्तर्वार्ता लिनुभयो भने पनि त्यही हो। टिभी बदलिँदैमा, समय बदलिँदैमा ममा भिन्न कुरा आउँछ भन्ने कुरा त्यति अपेक्षा गर्नुको म अर्थ देख्दिनँ। तर अब मान्छे परिष्कृत नै हुँदैन, मान्छेले आफूलाई समय सापेक्ष नै बनाउन सक्दैन भनेर चाहिँ 100% भन्नु चाहिँ त्यत्रो अर्थ देखिँदैन। तैपनि सामान्यतया मान्छेका जे आनी बानी लागेका हुन्छन्, 20-22 वर्षभन्दा अगाडि बढेपछि चाहिँ मान्छेले त्यो आनी बानीमा बदलाव ल्याउन सक्दैन भन्ने मनोवैज्ञानिक विदहरूको चाहिँ भनाइ देखिन्छ।
त्यस्तै यी पार्टी र सँगसँगै यो एमाले यिनीहरू पनि बानी बदलिने सम्भावना कम छ।
मैले सम्भव देखेको छैन। जस्तो अब हामीले यो परिवारवाद, नाता गोता यस्तो डनवाद यसलाई रोक भन्ने आवाज त लामो समयदेखि दिएको हो नि त, मानेनन् नि त। उनीहरूले राष्ट्रपति बनाउनु पर्यो, स्पिकर बनाउनु पर्यो, मेयरको उम्मेदवार दिनु पर्यो, मन्त्री बनाउनु पर्यो भन्ने त अर्को मान्छेलाई त उनीहरूले प्रवर्धन त गरेनन्। अब त्यही कारणले उनीहरू धेरै बदनाम भए, अलोकप्रिय भए भन्ने कुरा त स्थापित जस्तै छ, तर त्यसले त उनीहरूलाई त ठाँगेले पनि छोएन। यसबाट त छुँदो रहेछ भन्ने देखियो। अब गिरिजाले धेरै चाँडो नेपालमा महिला प्रधानमन्त्री हुँदै छिन् भनेर सुजातालाई परिकल्पना गरेका थिए। सुजातालाई उनले डिपिएमसम्म बनाए। सुजाताको त कुनै राजनीतिक योगदान र हाइट होइन नि त। अब त्यो सब आलोचना हुँदाहुँदै भर्खरै प्रकाशमानले सिर्जना सिंहलाई अगाडि सारे होइन। अहिले कि राष्ट्रपतिको कुरा पनि त्यही हो, हिजो कि सभामुखको कुरा पनि त्यही हो। खोइ कहाँ चित्त बुझाउनु ठाउँ छ र? काहीँ पनि ठाउँ छैन नि त। अब पार्टीका जो कार्यकर्ताहरू दासत्वको शिकार भएको, उनीहरूको दासको जस्तो स्थान देखियो, एकजना आवाज उठाउँदैन।
केपी ओलीले त्यत्रो नेकपालाई तहस नहस गराए, 7वटा सरकार थिए नेकपाका, तहस नहस बनाए, यो के गरेको एउटाले नि भनेन। अब अहिले हामीले आएर केपी ओलीको नाममा नेकपा एमाले चाहिँ निर्वाचनमा जाँदैछ भनेर दाहिने देब्रे डिबेट गऱ्यौँ भने यो बालुवा पेलेर तेल निकाल्ने जस्तो कुरा आउँछ। बालुवा पेलेर कहिले पनि तेल आउँदैन नि, सम्भवै छैन।
कार्यकर्ता चेन्ज नभएसम्म यो सम्भव छैन त्यसो भए मेन कुरा चाहिँ
कार्यकर्ता एउटा फ्याक्टर हो। जस्तो अब राप्रपाले त तानाशाही प्रवृत्तिका केपी ओली के अरे के हो तिनको नाम कमल थापालाई किनारा लगाएर अब एउटा भनौँ न राप्रपाको इतिहासमा त निर्णायक एउटा मोडै ल्यायो नि त, ल्याउँ भन्दा नल्याउने होइन।
कमल थापा।
तर यी दल चाहिँ जो क्रान्ति परिवर्तन रूपान्तरणको कुरा गर्छन् राप्रपा जतिको पनि देखिएन। अब मधेसवादी दलमा पनि त्यही छ, नित्य महन्त ठाकुर भन्यो, नित्य उपेन्द्र यादव भन्यो, यस्तै कोही भन्यो। अब मन्त्री बनाउँदाखेरि पनि त्यही मान्छेलाई आलो पालो, फेरि तिनीहरूको चरित्र कस्तो भने मन्त्री हुँदासम्म त्यो पार्टीमा बस्ने, मन्त्री पद सकिने बित्तिकै ऊ पार्टीमा जम्प गरिहाल्ने। सिपी मैनालीको पार्टीलाई त्यही गरेर यिनीहरूले सिद्ध्यायो नि त। मन्त्री हुँदासम्म, सभासद सांसद हुँदासम्म सिपी मैनाली जिन्दाबाद, त्यो खाइसकेपछि थपक्कै एमाले प्रवेश। त यस्ता खालका चाहिँ कुनै शब्दबाट पनि यिनीहरूको तुच्छताको मापन हुन सक्दैन क्या। अब त्यस्तालाई लिएर जब राजनीति गरिन्छ भने तपाईँले भन्नुभयो जस्तो चरित्र त त्यहाँ चरितार्थ हुनै सक्दैन, बरु यो दुष्प्रवृत्ति पटक पटक दोहोरिन्छ र राजनीति नै बदनाम हुन्छ यिनीहरूलाई। उनीहरूको पार्टी नै जस्तो भारतमा हेरौँ न, अब 72-73 वर्षको उमेरमा गुलाब नबी आजाद हुन् क्यारे सायद, उनले हिजो पार्टी परित्याग गरेको छ। किन त्यहाँ पनि अब देखिहालेका छौँ हामी कसरी नेतृत्व हुन्छ भनेर। वरीयता प्राप्त, विज्ञता प्राप्त, बौद्धिकता प्राप्त व्यक्तिलाई त्यस्तो किसिमको नेतृत्वको मुनि बसेर काम गर्न सहज हुँदैन नि। तर काङ्ग्रेस आइलाई त्यसले छोएन, त्यही प्रवृत्ति हाबी नै भइराखेको छ। कम्युनिस्ट पार्टीहरू त्यहाँका त्यही कारणले समाप्त भएर गए, त्यसले छोएकै छैन। खोइ त कार्यकर्तालाई खोइ आवाज। त्यसकारण आशा गर्न ठाउँ छैन, किनभने त्यो खालको एक खालको प्रणाली रहेछ, एक खालको कर्पोरेट हाउस जस्तो, र त्यसको नेता भनेको चाहिँ त्यो कर्पोरेट हाउसको मालिक जस्तो। जसरी मालिकको अगाडि कामदारहरू लल्याक लुलुक हुन्छन्, त्यसरी नै राजनीतिक दलहरूले पनि कार्यकर्ताहरूलाई कामदारको रूपमा उपयोग गरे। त यहाँ बस, त यहाँ बस, त यहाँ बस, बस्दिनँ कसैले भन्यो भने त्यसो पनि बाटो देखाइदिए। र कैयौँ मान्छे जस्तो गणेशमानले नै त्यो पार्टी छोडेर बाहिरिनु पर्यो, कृष्णप्रसाद भट्टराईले नै त्यो पार्टी छोडेर बाहिरिनु पर्यो, हामी देखिरहेछौँ नि त। त यो किन त भन्दा उनीहरूले त्यसलाई आफ्नो एउटा कर्पोरेट हाउसको रूपमा चाहिँ उनीहरूले प्रयोग गरे र त्यसको मालिकको रूपमा उनीहरूले आफू अब विनोद चौधरीको कम्पनी कान्तिपुर प्राली जुन मालिकको हो, त्यहाँ काम गर्ने सम्पादकहरू कारिन्दा जस्ता हुन्। जे एउटा समाचार, जे एउटा विचार, जे इत्यादि हो उसले सेट गरिदिन्छ, उनीहरूले त्यसलाई चाहिँ त्यहाँ प्रस्तुत गरिदिन्छन्।
त्यही पेरिफेरीमा।
त्यहाँ कुनै व्यावसायिकता पनि हुँदैन, त्यहाँ कुनै प्रोफेसनलिजम, त्यहाँ कुनै इथिक्स मोरल त्यस्तो केही पनि हुँदैन। एउटालाई उचाल्नु पऱ्यो भने आकाशमा पुर्याइदिन्छन्, एउटालाई पछार्नु पऱ्यो भने पत्तालमा बसाइदिन्छन्। त्यो चाहिँ त्यो कर्पोरेट हाउसले फिक्स गरेको नीति। जस्तो अब अमेरिकामा चाहिँ ट्रम्पले जित्ने कि हार्ने भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ औद्योगिक घरानाले गर्छ भन्ने छ क्या। त यो तरिकाले राजनीति चलिराखेको हुन्छ। सुरुमा डेमोक्रेसीलाई उनीहरूले ब्रान्डको रूपमा अगाडि ल्याएका हुन्छन् र डेमोक्रेसी डेमोक्रेसी भनिरहेका हुन्छन्, होइन। जस्तो यो सब हालिमुहाली गर्नको लागि देशी विदेशी शक्तिको हालिमुहाली गर्ने कुरालाई रोकेर राख्ने अन्तिम किल्ला भन्ने चाहिँ राजतन्त्र भन्ने कुरा सिद्ध भइसकेपछि यिनीहरूले राजतन्त्रलाई नै उडाइदिने। अब राजतन्त्रको त 62-63 सालको आन्दोलन राजतन्त्र फाल्ने त कुनै एजेन्डै थिएन, धर्मनिरपेक्षता पनि कुनै एजेन्डै थिएन, कहाँ आइपुग्यो त यो भने त्यही कर्पोरेट हाउसले सेट गर्यो अब नेपाल यो बाटोमा जानुपर्छ। जस्तो केपी ओलीले चाहिँ यहाँ जलारी भने, उहाँ ठोरीमा चाहिँ हनुमान र रामको मूर्ति राख्ने भने, अयोध्या नक्कली हो सक्कली त यहाँ हो भने, त्यस्तो हो भनेपछि धर्मनिरपेक्ष राज्यमा त हिन्दुत्वको कुरा गर्ने भने केपी ओलीलाई नै जागिरबाट चट बनाइदिए। यसरी एउटा शक्तिले, अदृश्य सदृश्य शक्तिले चाहिँ राजनीति चलाइराखेको हुन्छ। अब त्यो चिज कहिलेकाहीँ बुझिन्छ, कहिलेकाहीँ बुझिँदैन। जस्तो वीरेन्द्रको हत्याकाण्ड भयो, केही पनि बुझिँदैन नि।
केही कहिले बुझ्दैन।
त्यस कारणले अब के भन्ने, त्यत्रो आधुनिक सेनाको बिचमा आफ्नो परमाधिपति कुत्ता मारे जस्तो मार्दाखेरि पनि अब कोही चाइचुइ गर्दैन भने ती मान्छेलाई जीवित भन्ने कि मृत भन्ने, त्यो ठाउँमा हामी छौँ। किनभने हाम्रो नेतृत्व यस्तो भएको कार्यकर्ताहरूको दासत्वको कारणले हामी जिउँदो मरेको निर्दिष्ट हुन नसकेको। अब हामी
त्यही भएर डाक्टर साहब जस्तै हजुरले धेरैपल्ट भनिसक्नुभयो, केपी लगायतका ठुला बुढेसकाल लागेका नेतालाई पल्ला छेउ पुर्याउने अब यो चुनावको अभियान पनि गरेको छ कसैले। त्यो हुँदा हुँदै र यो अहिलेको बेस हेर्दाखेरि काहीँ काहीँ स्वतन्त्र र काठमाडौँ महानगरमा समेत स्वतन्त्रका व्यक्ति आउँदाखेरि यस्ता यहाँबाट गरेका कार्यान्वयन र कामले के के देखियो त? सम्भावना छ त अब यो बिचमा हेर्दाखेरि?
अब सम्भावना छ कि छैन भन्नुभन्दा पनि त्यसलाई कसरी सम्भव बनाउने भन्ने प्रश्न हो। त्यसका लागि मैले जम्मा दुईवटा कुरा भनेको छु। एउटा आइडियोलोजिकल र थ्योरिटिकल क्लियरिटी चाहियो जसले यो अभियान गरिरहेछ। अर्को तिनीहरूको बिचमा चाहिँ लार्जर एलायन्स हुनु पर्यो। यो दुईवटा कुरा नहुँदै हामीले हाम फाल्यौँ भने त्यसले नकारात्मक नतिजा दिन्छ र अझ अपेक्षा गरेको समुदायलाई निराश बनाउँछ भन्ने मेरो चाहिँ बुझाइ छ। जस्तो अहिले चाहिँ हर्क साम्पाङ र यहाँको बालेन शाहलाई चाहिँ स्वतन्त्र र एकै ठाउँमा राखेर मान्छेले हेर्न खोजेका थिए। अब अहिले त उनीहरूकै बिचमा द्वन्द्व छ। द्वन्द्व पनि यस्तो छ कि अराजनैतिक किसिमको टिप्पणी, उताबाट ए मलाई र्याप बजाउने के को नेता हुन्छ भनेको छ, यताबाट हर्के तैँले त्यस्तो हर्केसँग मलाई तुलना गर्ने भनिरहेछ।
भनेकै छ मापासे खाएर भन्ने टाइपको।
अब यसले के मेसेज दिन्छ त तल? अघि तपाईँले भनेको चिज
यसले गर्दा पनि धेरै डाइभर्ट हुँदैछ कुराकानी।
होइन, यसले त सिद्ध्याउने कुरा हो यो त। अब आपसमै दुईजनै मिल्दा रहेनछन् भने मानिलिउँ 20 जना स्वतन्त्र भए मिल्छन् त?
हाना गोली नै हाना जस्तो भयो नि होइन।
त्यस कारणले यसले के दिन्छ त तल भन्दा त तल अपेक्षा गरेर बसेको जुन अहिलेको भ्रष्ट नेतृत्व हो, यो भ्रष्ट नेतृत्व प्रतिस्थापन त आजको मुख्य सवाल हो नि त। अब यो भ्रष्टलाई गाली मात्रै गरेर त हुँदैन, यसलाई व्यवस्थित तरिकाले प्रतिस्थापन गर्नु पर्यो नि त, डाँडै कटाइदिनु पर्यो नि त। मानिलिउँ 10 जना त्यहाँ गए के हुन्छ, 10 जना कराउँछन्, होहल्ला गर्छन्, बहिष्कार गर्ने भन्छन्, इत्यादि भन्छन्। त्यसमध्ये एउटा लठुवालाई लगेर मन्त्री बनाइदिन्छन्, एउटाले 20 करोड कमाउँछ, फेरि के एउटा तेल पिना कोनी के एकातिर, पिना कोनी के बाहिरको बाहिर भन्छन् नि। अब त्यो जनता भन्ने आशा गर्ने चाहिँ जहिले पनि निराश भएर पर खङ्रङ्ग बसिरहेको हुन्छ। अनि यसले के पे गर्छ त भनेको नि। त्यस कारण उनीहरूलाई निराश बनाउने काम हामीले गर्छौँ। जो आशा लाएर, जस्तो म बोलिरहेको हुन्छु, मैले के एउटा सन्देश दिइरहेको हुन्छु, कतिले यसलाई ढाडसको रूपमा, कतिले यसलाई सूचनाको रूपमा, कतिले एउटालाई ओहो यो पो रहेछ एउटा पर्सपेक्टिभको रूपमा सुरेन्द्र केसीलाई बुझिरहेछन्। मलाई साथीहरू अब हाम्रो काजी साहब पनि यहीँ हुनुहुन्छ, चुनाव उठ्नुपर्छ, चुनाव उठ्नुपर्छ,
उहाँसँगै धेरैले पनि भन्नुभएको छ।
कति छन् कति छन्, त्यसमा काजी साहब आज हामीसँगै यहाँ हुनुहुन्छ। मैले यही भनिरहेको छु कि अब अहिलेसम्म त म एउटा अँध्यारोको जुनकिरी छु, म मानिलिउँ चुनावमा होमिएँ, ल जितेँ पनि, त्यसपछि मैले त्यो जुनकिरीको काम गर्न सक्छु कि त? किनभने मभन्दा जोधा साथीहरू त्यहाँ मेरै साथीहरू भीम रावल तिन छन्, मिनेन्द्र रिजाल तिन छन्, डाक्टर प्रकाश शरण महत तिन छन्, बिचरा गगन थापाकै तेल निस्किसक्यो, छैनन् भन्ने कुरा होइन नि। हुनु नहुनु भन्दा पनि सार्थक भूमिका खेल्ने कि नखेल्ने, सार्थक एजेन्डाहरू उठाउने कि नउठाउने, यो हो नि त प्रश्न।
हजुरले भने जस्तै सिद्धिने मेलो हो भन्नुभयो। जस्तै यो हर्क साम्पाङ काठमाडौँ आएर फोहोर देख्ने बित्तिकै उहाँले बढी ताते, बिचमा प्रचण्ड लगायतका व्यक्तिलाई भेटे, प्रचण्ड पनि उहाँ पुगेर बिरुवा रोपे, यो कनेक्सन र उहाँ तात्नुलाई केही छ?
होइन, मैले सिद्धिने भनेको होइन, मैले के भनेको भने यसले कस्तो मेसेज जान्छ त, मैले वाट लगाइदिएको। जहाँसम्म प्रचण्डको कुरा छ, त्यो त राजनीति, उनीहरू त राजनीतिक कलाकारहरू हुन्, त्यो कलाकारिता मात्रै देखाएको हो, त्यस्तो भ्रममा हामीले पर्नु हुँदैन। हर्क साम्पाङसँग एउटा राबताब छ भन्ने भ्रम भनौँ कि अपेक्षा भनौँ प्रचण्डहरूको किताबमा भयो, उनीहरू पनि त्यहाँबाट यहाँ आए, प्रचण्डलाई भेटे, हजुर आइदिनु पर्यो भने होला, त्यसपछि उनीहरूको त्यो तालमेल मिलिराखेको छ। त यसले चाहिँ स्वतन्त्र भनेर उनीहरूले त्यो किता कायम गरेका थिए, यसले कस्तो सन्देश दियो त तल भनेको। माओवादीसँगै जोडिनु थियो, काङ्ग्रेससँगै जोडिनु थियो भने स्वतन्त्रको नाटक किन गरिरहनु पर्थ्यो त? त्यसकारण स्वतन्त्रहरूले पनि त्यो धर्म चाहिँ निर्वाह गरिदिनु पर्यो र त्यो निर्वाह गर्ने हैसियत, जस्तो अहिले धर्मको नाममा अरू नाममा मान्छेले विभिन्न किसिमका गतिविधि गरिरहेका हुन्छन् नि, त्यही आवरणमा उनीहरूले विभिन्न धन्दा चलाइरहेका हुन्छन्। त्यसले अन्ततः समुदायलाई र धर्मलाई नै, त्यो वस्त्रलाई नै बदनाम गर्छ। अस्ति नै एकजना हाम्रो यहाँ भिक्षुको कुरा आयो नि, त्यो बौद्ध दर्शनको यदि हामीले अवलोकन गर्ने हो भने यस्तो राम्रो रमाइलो मनोरञ्जन गर्ने ठाउँमा भिक्षु बौद्धहरूले जानै हुँदैन भन्ने चाहिँ बुद्धको दर्शनै छ, त्यो उपदेशै छ। के ठाने त्यो भिक्षु जस्तो मान्छे एउटा सिनेमा हेर्न गइरहनुपर्छ, फसे नि त, त्यस्तो हुन्छ।
त्यसो भए कलाकार हुन् भन्ने हिसाबमा प्रचण्ड वास्तवमा धरान जानु साँच्चै ठुलै राजनीतिक सोचले गए अथवा किन मान्छे अलिकति चासोको विषय भयो?
होइन, अब राजनीतिले त आफूलाई विस्तार गर्ने, आफ्नो पहुँचलाई, आफ्नो प्रभावलाई, आफ्नो दायरालाई विस्तारित गर्ने नै त राजनीतिको व्यवसाय हो नि त।
वास्तवमा उहाँले हर्कजीले यहाँ आएर प्रचण्डजीलाई मात्रै भेट्नु राजनीतिक नेतामा र उहाँ जानु पनि भयो वास्तवमा, त्यही भएकोले गर्दा
होइन। त्यो त त्यो अब उनीहरू जस्तो अब हामीले नै भेट्यौँ, पहिलो भेटै हामीले भेटेको थियो, भेट्दैमा केही पनि फरक पर्दैन।
ओ
मुख्य कुरा चाहिँ त्यो भेटघाटबाट के गरियो, के गर्न खोजियो भन्ने हो। जस्तो हामीले भेट्यौँ, सँगै बसेर एउटा अन्तर्वार्ता लियौँ, भाइ मिडिया थियो, मिडियाको कर्तव्य नै त्यो हो। अब यिनी राजनीति उनी भेट्न गए, हजुर आइदिनु पऱ्यो भने होला गइदिए। अब उनी किन गए भने उनको त राजनीतिक कलाकारिता अघि मैले भनिहालेँ, त्यसैमा उनको फाइदा थियो, त्यसैमा उनले लाभ लिन सक्थे, त्यस कारण उनी त्यहाँ गएका थिए, गए। यसलाई हामीले राजनीतिक रूपमा र सहज रूपमा लिनुपर्छ। अब यसबाट खालि मेरो भनाइ चाहिँ के भने अब यसबाट के सन्देश गयो त? यहाँ कतिले के भने भने किन हर्क साम्पाङको त्यो रवैया भयो भने उनी खुमलटार गए नि त भन्ने भयो, त्यो गर्यो नि त।
हो, मान्छेको त्यो छ फोकस।
अब त्यो कुरा हो होइन, हर्कले चाहिँ व्यवहारद्वारा के आचरण दिन्छन् त भोलि? त्यतातिर त्यतातिर विषय गयो भने ए हो रहेछ भन्नु पर्यो। कतिले यहाँ के पनि आकलन गरेका छन् भने वास्तवमा चाहिँ स्वतन्त्र भने पनि हर्कले चाहिँ परोक्ष रूपमा माओवादीसँगै तालमेल गराएर त्यो मेयरसिप चाहिँ पड्काएका थिए, बस।
अहिले त्यस्तो आशंका गर्न थाले मान्छे।
अब त्यस्तो गर्न थाल्यो। अब व्यवहारद्वारा उनले भोलि त्यो कुरा होतिर लैजान्छन् कि होइनतिर लैजान्छन् त? अब हाम्रो चाहना एउटा होला, हाम्रो अपेक्षा एउटा होला, किन हामीले पनि मत गरेको हो नि त, हामीले पनि सपोर्ट गरेको पात्र हो नि त। अब त्यो पात्रले आफूलाई लगेर त्यहाँ हाल, जस्तो हाम्रो पनि जस्तो यो चाहिँ खस समुदाय भन्थे, क्षेत्रीय महासङ्घ भन्थे इत्यादि भन्थे नि, बेइमानहरूले त्यो समुदायलाई दुरुपयोग गरेर कति सांसद भए, कति त मन्त्री नै भइदिए। यो धन्दा त जसले पनि गरेको छ। त्यस कारण मैले के भने समुदाय बेचेर खान पाइँदैन है, धर्म बेचेर खान पाइँदैन है। धर्म भनेपछि धार्मिक आचरण, धार्मिक बाटोमा जानु पर्यो। समुदाय भनेपछि समुदायको हकहितमा जानु पर्यो र समुदायलाई बजारमा ल्याउने अनि एउटा मतको हिस्सा हासिल गरेर चाहिँ मोलतोल गर्ने अनि मन्त्री पड्काउने, झन्डा हल्लाएर हिँड्ने, उल्टो हामीलाई आदर्शको नीति निर्देशन गर्न आइपुग्ने। यसले चाहिँ समुदायलाई अझ निराश बनायो नि त, धर्मलाई अझ बदनाम गरायो नि त, राजनीतिलाई अझ विकृत बनायो नि त। हो, यो चाहिँ काम गर्न पाइँदैन। जस्तो हाम्रो कुरा, जस्तो म आफ्नो कुरा गर्छु नि, मैले यहाँबाट एउटा सन्देश दिन सकिराखेको छु भने म एकातिर टाँसिएँ भने भोलि के भन्छ त मान्छेले, ए यो त ट्याउ ट्याउ गर्थ्यो, यो पो रहेछ त खेल भनिदिन्छ मान्छेले। त्यसकारण हामीले समुदायलाई जस्तो माओवादी जातीय राज्यको कुरा गरिदियो, अरू कुराहरू गरिदियो, अब दिने बेलामा त ऊ त फेरि पछि हट्यो, यसले मान्छेमा एक खालको जस्तो। त्यसकारण अहिले प्रदेश नम्बर 1 को नामाकरण अहिले नै हुन सकेन नि, किनभने सुदूरपश्चिम र कर्णालीमा माओवादीको होल्ड थियो, दुवै राज्यको नामाकरण चाहिँ गैर जातीय गैर पहिचानको आधारमा भयो भनेपछि अब प्रदेश नम्बर 1 जातीय आधारमा त हुनै सक्दैन नि। यदि भयो भने पनि त्यसले त सामाजिक न्याय दिँदैन, त्यो गलत दृष्टान्त त्यसले छोडिदिन्छ। त्यसकारण समग्रमै हिजो नामाकरण हुँदाखेरि एकै लटबाट त्यो गरिदिएको भएदेखि बा एब्सोल्युट बहुमत थियो नि त नेकपाको, दुई तिहाईकै बहुमत थियो, एउटा निर्णय गरिदिएको भएदेखि त आजको कुरा नै आउने थिएन नि त। गरिदिएनन्, त्यसलाई पालेर राखे, अब अझ जटिल भएर गयो नि। जटिलताले त क्यान्सर मात्रै ल्याउँछ नि त, क्यान्सर भन्ने त रोग बिग्रेर हुने त हो नि। समयमै त्यसलाई फर्स्ट स्टेज सेकेन्ड स्टेज भन्छन् नि, मेरै क्यान्सर हो, काटेर फाल्यो, अहिलेसम्म बाँचिरहेको छु। अब यदि यसलाई मैले पालिराखेको भए सायद तपाईँ हाम्रो भेटै हुने थिएन होला।
त्यसो भए डाक्टर साहब, यो कुरा सँगसँगै काठमाडौँ महानगरपालिकामा जुन बालेन शाह मेयरज्यूले भटाभट डोजर लिएर जान थाले चाहिँ हजुर सुरुमै भिजिट गर्न जान बाध्य भएर जानुभयो अथवा कसरी जानुभयो, सबैले त्यो हजुर गएको कुरा जानकारी भयो। काठमाडौँ मल लगायत अल्फाबिटा अहिले चाहिँ राजधानी विभाग लगायत विभिन्न ठाउँमा छ। त्यसो भएदेखि तपाईँले के बुझ्नुभयो, वास्तवमा के हुँदैछ?
होइन, त्यो त उनीहरूले व्यावसायिक मानिसहरूले एउटा अन्डरस्ट्यान्डिङबाट धेरै सम्भव छ, नगरपालिका पनि यसमा चाहिँ चिरपरिचित छ, त्यहाँभित्रको संरचनालाई नै दुष्प्रभावित गरेर उनीहरूले त्यो चाहिँ व्यवसाय त्यहाँ गरेका छन्। अस्तिको दिनसम्म पनि उनीहरू चाहिँ भाडा तिरिरहेछन्।
एकदमै।
अब अस्तिको दिन 1.25 लाख मैले भाडा तिरेँ भन्छ, अब आज फर्केर आउँदाखेरि डोजर चलिरहेछ भनेपछि यो न्यायोचित भयो त मैले यति भनिदिएको। विरोधी भनेर यहाँदेखि जर्मनी, इटालीसम्मका, अमेरिकासम्मका साथीहरूले मलाई फोन गरे। मैले बालेनलाई समर्थन गर्नुपर्ने कुरा पनि छैन, विरोध गर्नुपर्ने पनि कुरा छैन। म त गुण र दोषको आधारमा बालेनको पनि राम्रो भयो भने ओके भनिदिन्छु, प्रचण्डको पनि नराम्रो भयो भनेदेखि डिनाउन्स गरिदिन्छु। मेरो त सिद्धान्त यही हो। अब यसको हकमा पनि नगरपालिकाको मात्रै एजेन्डा लिएर हिँड्नुपर्छ भन्ने कुरा केही पनि छैन। पीडितवाला पीडित छन् भने त यो पीडा भयो त भनिदिनु पऱ्यो होला नि त। हाम्रो काम कहाँ केही पनि भएको छैन भन्ने काम हाम्रो होइन नि। यसो मैले यसो हेरेँ, जस्तो म काठमाडौँ मलमा गएँ, बगाइदा सटरहरू छन्, त्यो चाहिँ गुठी संस्थानको संरचना हो। अब गुठी संस्थानलाई थाहा नभइकन त्यो काम गरेको छ त त्यहाँ राजस्व बुझाएको होला, भाडा पनि बुझाएको होला, सम्पूर्ण कुरा होला नि त। बेसमेन्टमा उनीहरूले जे गर्नुपर्ने उल्टो गरे भने त्यो त सरकारी संयन्त्र हो नि। गुठी संस्थान भनेको सञ्चय कोष भनेको त एब्सोल्युट सरकारी निकाय हो नि त।
एकदमै
अनि उसले चाहिँ देशको नियम कानुन गर्छु भनेको कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा बुझ्दैन। त्यसपछि तपाईँ आरबी कम्प्लेक्स, त्यो गुठी संस्थानको, गुठी संस्थान भनेको नै अर्ध सरकारी संस्था हो।
एकदमै हो।
अनि अगाडि चाहिँ पार्किङ ठाउँमा चाहिँ सटर राखेर दोकान राखेर बसिरहेछन्, देखाएको थिएन त उसले। अनि त्यहाँ व्यवस्थापन समिति छ, उसलाई नियम कानुन लाग्दैन?
तर पार्किङमा समस्याले गर्दा महानगर एकदमै व्यथित भएकोले गर्दा यसलाई समाधान गर्दैछन् बालन भन्ने उनको उद्देश्य छ।
होइन होइन, त्यस यो उनको कुरा भयो, यिनको नि त मैले भनेको, यिनको चाहिँ कुरै गरिदिनु पर्दैन। यिनको यिनीमाथि परेको समस्या समस्या होइन, यिनको चाहिँ के दोष भयो त त्यो?
हो, यही कुरामा अल्फा बिटामा झगडै भयो नि बालेन र उहाँ डाक्टर साहब।
जस्तो अल्फाबेटिकै कुरा आयो होइन, अल्फाबेटिक बेटाले जे गरिराखेको छ, अब जिल्ला अदालतको कुरा छ, अनि नर्विकको चाहिँ
हो, राजनीतिको कुरा छ, राजनीतिक विभागको
होइन, त्यहाँ उनीहरूले त भन्नु, उनीहरूलाई त उनीहरू त औपचारिक ठाउँ हो नि त होइन। राजधानी भन्दा सरकारी कार्यालय होइन, नगरपालिका भन्दा सरकारी भएन।
एकदम हो, एकदम हो।
अनि उसले खेलबाड गर्छ भने व्यावसायिक मान्छेले त ऊ दोकान त्यो फुटपाथमा, त्यो फुटपाथ भनेको तरकारी बेच्नको लागि बनाएको छैन त, पुतली सडकमा फुटपाथ छैन, कालिका थानको फुटपाथलाई मिचेर घर बनाएको छैन, डिल्ली बजारको ओह्रालोमा त्यस्तो भएको छैन।
त्यहाँ त हजुरकै घर पनि छ नि, हजुरकै घर छ, विभिन्न समस्या होला नि त्यहाँ।
हजुर होइन, हामी त कहाँ छौँ कहाँ छौँ, अब मेन रोडकै कुरा म गर्दैछु, भित्र त कसले कसले के के गरे होला गरे होला। अल्फाबिटा भनेको त मेन रोड हो नि त, अनि न्यु रोड भनेको त मेन रोड होइन।
एकदम हो।
अनि त्यस्तो किसिमको स्थिति त्यहाँ मात्रै हो त मैले भनेको। जस्तो सिद्धार्थ वनस्थली पुग्यो नगरपालिका होइन, यस्तो धेरै ठाउँमा छ।
पुग्यो पुग्यो।
त्यस कारण मैले के भनेको भने पहिला नगरपालिकाले एउटा श्वेतपत्र जारी गर्नु पर्यो, कहाँ कहाँ के के छ, यस्ता यस्ता कुकर्महरू कसले के के गरेको छ, यो सब यो नगरपालिकाको मिलेमतो बिना यो भएकै छैन क्या। यो त यो नगरपालिकाको कारणले उत्पन्न भएको समस्या हो। जस्तो नगरपालिका आफै सडकमा चाहिँ यो सवारी साधन इत्यादिको फेयर इत्यादि लिएर हिँड्छ होइन, अनि त्यो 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 के पार्किङ गर्ने ठाउँ हो त्यो। जस्तो मैले अन्त पनि भन्ने, बागबजारको सडक बनाउँदा म धेरै खुसी भएको थिएँ। जब त्यो बाटो बनिसक्यो त्यहाँ त बाइक पार्किङ गर्ने ठाउँ भइगयो, त्यो बाइक पार्किङ गर्ने ठाउँ हो त त्यो। यो सिकाएकै नगरपालिकाले छ, त्यही त भन्छु, यो सिकाएकै उसले छ।
अहिले पनि गरिरहेको छ त्यहाँ।
त्यसो भने जे गरे नि हुँदो रहेछ भन्ने बुझ्यो मान्छेले। अनि ती मकै पोल्यो, ती बदाम बेच्यो, ती पानीपुरी बेच्यो, अनि हुँदा हुँदा त त्यो रत्न पार्कमा पुगेपछि त यौनकर्मीहरू पनि बार्गेनिङ गर्न थाले। अनि त्यसको दोष कसलाई जान्छ त?
लहरो तान्दा परो त काठमाडौँमा फर्किन्छ फर्किन्छ, धेरै समस्या छ डाक्टर साहब।
त्यसै कारण मैले भने समष्टिमा नै यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ। समष्टिमा नै सबै एउटा श्वेतपत्र जारी गर्नुपर्छ, कहाँ कहाँ के के यस्ता व्यथिति विकृतिहरू छन्, कसले कसले यसरी मिचान गरेको छ, सार्वजनिक जग्गाहरूको स्थिति के छ, सम्पत्तिको स्थिति के छ, नगरपालिकाको सम्पत्तिको स्थिति के छ, कर्मचारीले के के गरेका छन्, उनीहरूले कति सम्पत्ति जोडेका छन्, त्यसको वैधानिकता छ कि छैन, त्यो सब कुरा चाहियो होला नि त।
तर बालेन शाह एकदम भोकाएको बाघ जस्तो हिसाबमा डोजरले हिँडेका छन्, उसले छोड्दैन। आज पनि विज्ञप्ति आइरहेको छ डाक्टर साहब, कसरी समस्या यो त जाने भयो जाने भयो, डोजर त गएकै गर्ने भयो काठमाडौँमा त
होइन, त्यसमा मलाई केही भन्नु छैन। डोजर जाओस्, हेलिकप्टर जाओस्, हतियार भनिहाल्यो नि मिन विश्वकर्माले।
भन्ने।
त्यसो भने गृहमन्त्रीसँग पेस्तोल छ, जसलाई पनि हान्ने हिँड्नु त भने। त्यसो भने उनीहरू हानाहान गरून् जेसुकै, त्यसमा मलाई केही भन्नु छैन। मलाई खालि भन्नु के छ भने मेरो सुन्छन् भने एउटा नगरपालिकाले श्वेतपत्र जारी गर्नुपर्छ र मेघा प्रोजेक्ट बनाएर एकैचोटि यहाँभित्र हात हाल्नुपर्छ, एकैचोटि हात हाल्ने हो। अब मान्छेलाई आशंका के छ भने यहाँ चलाउँछ, यहाँ चलाउँछ, यहाँ चलाउँछ, के राजनीतिक फाइदा लिनु परेछ, कसलाई बदनाम गर्नुपर्नेछ, कसलाई चाहिँ सोनाम गरिदिनु पर्नेछ। जस्तो भनौँ न अहिले नै केशव स्थापितले भने यो चाहिँ प्रकाशमान सिंहको लागि वातावरण बनाइदिने कुरा हो भन्थे। अब प्रदीप के गेवाली एउटा कुरा भन्छन्, महेश बस्नेत अर्को कुरा भन्छन् होइन। अब हाम्रो गगन थापा र प्रकाशमान चाहिँ बोलेको मैले सुनेको छैन। अब उम्मेदवारको रूपमा केशव स्थापितको लाइन आयो, सिर्जना सिंहको लाइन आइरहेको छैन।
रामकुमारी झाँक्रीले त सहयोग गर्छु भनिसकिन्,
अब रामकुमारी झाँक्रीले सहयोग गर्छन् त उनको इमोरल हो त्यो, हिजो मन्त्री हुन त्यो इमोरल भएन त्यो, त्यसो भने त्यही दिन राजीनामा दिनु पर्थ्यो।
मैले पहिला गर्न पाइनँ, तपाईँ ठिक छ है ल। म
उनलाई मन्त्रीको रूपमा जब काम गर्न उनले पाइनन् भने त त्यही बेला पन्छिनु पर्दैन। अनि मन्त्री पद छोड्ने बेला गुवा गुवा रुने, अनि काम किन गरेन भन्दा नेतृत्वले त्यस्तो मिल्छ
अल्फा बिटाका मालिकको फोटोको कारणले गर्दा महेश बस्नेत र बालेनको अझै पनि परिरहेछ वार। यो के हो त कुरा डाक्टर साहब?
होइन। त्यो होइन त्यो एमाले हुनसक्छ।
एमालेमा पुग्यो क्या यो कुरा?
हिजो चाहिँ मोहन बस्नेत यिनीहरूले लखेटेका थिए नि त, सहकारीको बढी कति 60 करोड राख्यो भनेर, त्यो पोलिटिकल भेन्डिटा पनि हुनसक्छ। यस्तो गर्छन् नि यिनीहरू। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के भने फेरि भोलि अर्को सरकार आउँछ नि त, अनि यही आज अल्फा बेटा भयो, भोलि बिटा अल्फा भयो भने होइन। हिजो यिनीहरू ओम्नी भन्थे, अर्को के अरे यति भन्थे होइन, अनि अहिले कहाँ गए त तिनीहरू?
यति।
एक दिन पनि तिनको नाम आउँदैन त। बतास भन्न थाले, मैले बतास चलाउला भन्थेँ मैले, मेरो लिनदेन केही थिएन नि त। यिनीहरू त जसलाई झोक चल्यो उसलाई हान्दा रहेछन्। अब त्यो अल्फा जुन घरमा झोक चल्यो त्यही घरलाई हान्न थाल्यो भने भोलि तपाईँ घर हान्दैन आयो। अनि त्यस कारण मैले एउटा मेगा प्रोजेक्ट बनाऊ, हान्नु त पर्छै पर्छ यिनीहरूलाई, तर ताकी ताकी हान्नुको अर्थ हुँदैन। डेमोक्रेसीमा त जम्मैले स्पेस पाउनु पऱ्यो, जम्मैले कानुनी राज हो नि, विधिको शासन हुनुपर्छ यहाँ। तँलाई हान्ने म आउँदैछु, तैँले यी काम गैर कानुनी गरेको हुनाले 24 घन्टाभित्र स्पष्टीकरण दे, होइन भने कानुनी कारबाही हुन्छ। यो हो नि त कारबाहीको तरिका त। यसो हेऱ्यो तपाईँको घर चुचे छ सेतो छ, रिस घुवा त गरेर हानिदिने।
त्यही भइरहेछ अहिले त डाक्टर साहब।
एउटाले त के भन्यो, सुरेन्द्र केसीको हानिदिनुपर्छ भन्थ्यो।
आइरहेको थियो तपाईँको मिडियामा,
अब सुरेन्द्र बिचरा एउटा जम्मा जम्मी एउटा घर छ, त्यही पनि हानिदियो भने त सिद्धियो त।
आइरहेको थियो मिडिया, छ्याप्छ त हजुरको यहाँ चाहिँ।
हो यो कायदा भएन मलाई, यो खतरा, यो त कायदा त भएन नि। त्यस कारण मैले के भने मैले नै पनि गल्ती गरेको छ भने हान्छ नगरपालिकाले, तर गल्ती नगरिकन गोदाइ खाएँ भने त त्यो त राम्रो भएन नि त।
अब उपमेयरले पनि भर्खरै विज्ञप्ति आयो डाक्टर साहब, अनधिकृत संरचना हटाउने मार्गको अभियान सकारात्मक छ, म पनि यसमा सहभागी छु है भन्नुभयो उपमेयरज्यू सुनिता डङ्गलले। अब यसलाई चाहिँ के कसरी लिने?
अनि यो प्रश्नै होइन। यो गर्नुभन्दा अगाडि यो नगरपालिकाको बोर्डले निर्णय गर्ने हो कि मेयर एक्लै डोजर लिएर हिँड्ने हो, त्यो चाहिँ प्रश्न हो। जहाँसम्म उहाँको कुरा छ, उहाँ त 80,000 मासिक तलब खाएर त्यहाँ बस्नुहुन्थ्यो अरे भन्ने छ।
हो।
के हैसियतले खानुभयो र यस बापत कति पैसा खानु भएको छ उहाँले? त्यस कारण मैले भने जनही चाहिँ श्वेतपत्र जारी हुनुपर्छ, कसले के के गरेको छ भने। त्यहाँ काम गर्ने अधिकृतहरू 5वटा काठमाडौँमा घर नहुने एकजना पनि छैनन् भन्ने छ। ती घर भत्काउनुपर्छ कि पर्दैन नगरपालिकाले? त्यस कारणले यो एउटा एउटा घर छानेर हुँदैन कि नगरपालिकाले, मैले सुनेको 300 जति घरहरू यस्तो किसिमको निशानामा छन् अरे भनेर प्रश्न भनिदिनु पर्यो। 300 घरलाई म यहीँबाट आह्वान गर्छु, भाइ हो तिमीहरू गैर कानुन छ भने गएर तुरुन्त नगरपालिकासँग सल्लाह मसौला गर। तर मान्छेको घर मान्छेलाई जस्तो मेयरले त्यहाँ बोलिरहेछ त्यो भाषाले, त्यो भाषा मलाई नि त्यसरी आएर कुनै मेयरले भन्यो भने थर्किन्न म,
एक घन्टाभित्रमा चाहिँ नक्सा लगाएर झ्याम्पै हान्ने कुरा आयो।
होइन। त्यो त उनको कुरा भयो, त्यो कानुनी कुरा के म त्यतातिर जान जुन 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 तरिका प्रयोग गरे नि उनले, हो त्यो कतिको स्वाभाविक हुन्छ भनेको मैले होइन।
उताबाट पनि डन भनिदिएँ नि रिस उठाउने कुरा।
अब हो त्यो कतिको स्वाभाविक हुन्छ त्यो पनि म यिनलाई मात्रै भन्दिनँ
आखिर राजनीतिसम्म तहस नहस भयो, एमालेसम्म महेशसम्म कुरा आयो, त्यही फोटो र त्यही अल्फा बिटाले गर्दा डाक्टर साहब भनेपछि कति थोक हुन्छ त अब भन्ने कुरा कि?
होइन। यो त भेन्डेटा हो। त्यसो भने आज महेश बस्नेत भयो, भोलि बस्नेत महेश हुन्छ, भोलिको अर्को सरकार आएपछि यो कस्तो हो भन्ने कुरा
बस्नेतजीले त अब राम्रो हुँदैन यस्तै कुराको भन्यो भने त एकदमै कुन हिसाबको भाषा प्रयोग गर्नु बस्नेतजीले पनि बालेनज्यूलाई वार पर क्या वार।
होइन। त्यो त्यो होइन, त्यो चाहिँ उनीहरूको भन्ने, उनीहरू संयमित बोल्नुपर्छ, शिष्ट बोल्नुपर्छ, मुख छोड्नु हुँदैन कसैले पनि। विधिको शासनमा सबैलाई कानुन र न्यायले चाहिँ समान व्यवहार गर्नुपर्छ। हामीले भन्ने कुरा चाहिँ यति मात्रै हो। यहाँ के देखियो भने पोलिटिकल भेन्ट जस्तो भने ओम्नी र यतिको कुरा किन आउँदैन अहिले भनिरहेको छ त हाम्रो यो महेश बस्नेतकै जोडी त्यो गोकुल बाँसकोटाले, तिमीहरूकै सरकार छ त कारवाही गर न, त्यसो भने किन उचालेको त हिजो यो विषय? जस्तो प्रेम आले गए होइन, अनि बतासको के भयो त फेरि?
गए सिद्धि
त्यस्तो हुन्छ? त्यसो गर्दा व्यावसायिकहरूमा एउटा आतङ्कको स्थिति बन्दैन?
त्यो त जाने नै भयो, त्रसित भयो व्यवसाय पुरा।
योमा मात्रै मैले बस हो, यसमा मात्रै मैले आफूलाई उभ्याएको बालेन शाहलाई त मैले विरोध गर्नु अथवा समर्थन गर्नु त्योसँग मेरो सम्बन्ध नै छैन।
बालेन शाहले पनि राम्रो काम गरेको भए क्या बात भनिदिन्छु, केपी ओलीको पनि नराम्रो काम भयो भने हुँदैन। जस्तो केपी ओलीले चाहिँ झापामा मान्छे मार्यो, मान्छे मार्नुपर्छ भने भागेर ऊ गोरखपुर पुगिरहेछ, कहाँबाट केपी ओलीले मान्छे, त्यो लाइनको त विरोधी हो केपी ओली त। केपी ओली भनेको झापाको तपाईँले देख्नु भएको छैन, झापाको त्यो कोनि के धर्मप्रसाद ढकालको ज्यान मारा हो यो त भन्छन्।
हो,
जे केपी ओलीले गरेको त्यो चाहिँ भन न भाइ हो भनिदिएको मैले। जस्तो उनले चाहिँ संविधान विरोधी काम मात्रै गरे, अदालतको अवज्ञा मात्रै गरे, प्रतिगामी त होइन नि। प्रतिगामी भने त शेरबहादुर हो नि त,
हजुरले भन्नु भएको छ यो कुरा, अहिलेसम्म त्यही छ लाइन होइन?
होइन? देखिरहेको त व्यवस्थै खाइदिएको होइन, शेरबहादुरको रिकम राजाले बजाइदिएको होइन, त्यो चाहिँ प्रतिगमन हो। यिनले त गैर संवैधानिक काम गरेर जनतामा जाने कुरा जनताले ठटाइदिएको भए भइहाल्यो नि, सिधीको त कुरा। ए संविधान विरोधी काम गर्ने 5 वर्षलाई पठाएको फेरि त यहाँ चुनावमा भन्न आइस् भनेर चाहिँ घर घरबाट लखेटेको भए त सिधिहाल्यो त, केपी ओलीको रोना धोनै सिद्धिन्थ्यो नि त। अब अहिले केपी ओली सडकमा पुग्थे, अब त ऊ तपाईँले नै भन्नुभयो फेरि प्रधानमन्त्रीको लागि, अनि भने त केपी ओलीको कहर त कहिले पनि नसकिँदैन।
आयो त।
त्यस कारण मैले भने यिनीहरू चाहिँ केपी ओलीका भक्त, मलाई केपी ओलीका भक्त भन्ने यिनीहरूले त को रहेछ त केपी ओलीको भक्त? फेरि आए मानिलिउँ, अनि को भक्त भयो त? फेरि प्रधानमन्त्री भए, केपी ओलीको कहर सिद्धियो त? अन्यथा उनले दुईवटा काम गल्ती गरेका थिए उनले, एउटा गैर संवैधानिक स्टेपिङ, किनभने हाउस विघटनको संविधान व्यवस्था थिएन, अर्को अदालतको निर्णयको अवज्ञा, त्यो गर्न पाइँदैन। त्यो दुईवटा मध्ये एउटा मात्रै कारवाही गरेको भए त केपी ओली त जेल पुगेका हुन्थे, उनको राजनीति सिद्धिन्थ्यो। अनि को चाहिँ केपी ओलीको हनुमान भयो त? आफू केपी ओलीको हनुमानगिरी गर्ने, अनि त्यसको दोष मेरो टाउकामा हालिदिने। त्यसकारण नगरपालिकाले यो सब मैले देख्दा सञ्चय कोष, गुठी संस्थान, नगरपालिकाको मिलीभगतमा यो काम भइरहेछ। अब घानमा पर्यो अल्फाबिटा, घानमा पर्यो आरबी कम्प्लेक्स, घानमा पर्यो सञ्चय कोष। मतलब त्यहाँका व्यवसायीहरू, जस्तो त्यो अल्फाबिटाको पनि त्यो व्यावसायिक मान्छे त होला, अनि घानमा पर्यो त ऊ नि हो।
एकदम।
यसमा मात्रै मैले विचार गरेर साथी हो भन्दै हो, नगरपालिकाले केही कुरा रेगुलेट गर्छ, कसैले नियम कानुन मिचेको छ भने उनीहरू दण्डभागी हुन्छन्, जस्तो कर्म गरेका छन् त्यसको फल त उनीहरूले भोग्छन्।
महानगरलाई डाक्टर साहब यो कुराको अन्तिममा महानगरलाई सुन्दर पार्नलाई केही त गर्नु पर्ला, त्यसको लागि हजुरले भने त्यो श्वेतपत्र सँगसँगै अरू के के गर्नु पर्ला त्यसो भए?
होइन, मेघा प्रोजेक्ट भन्ने नि त बाबु मैले, यो एज ए होल काठमाडौँ भन्ने सहर राजधानी लागेकै छैन, मैले भन्दैछु राजधानी नै यहाँबाट सार्नुपर्छ।
नभए त योभन्दा अगाडिको 5 वर्ष विदेश हुँदा एउटा केही नभई गयो, अब अहिले यो स्टार्टिङ यस्तो हुँदैछ, यो कुरा कतिसम्म जायज हुँदैछ भन्ने कुरा।
ए बाबा, विद्या सुन्दरले गरेनन् र त बालेन शाह, नत्र भने बालेन शाहको विद्या सुन्दरसँग तुलना हुने हो र? विद्या सुन्दर राजनीतिबाट आएका छन्, यिनी चाहिँ हठात आइपुगेका छन्। त्यसकारण त काठमाडौँको जनताले बालेन शाह, फेरि बालेन शाहबाट पनि त्यही गल्ती दोहोरियो भने त अनि किन हामीलाई बालेन शाह चाहियो? त्यसकारण उनले श्वेतपत्र जारी गर्नु पर्यो, कहाँ कहाँ के के भएको छ त्यहाँभित्र, कसले कति पैसा खा। जस्तो अस्ति कोभिडमा विद्या सुन्दर नै होटल सोल्टीमा गएर सुतेर 41 लाखको त बिल तिर्यो, त्यो किन तिर्नुपर्ने हामीले?
सोल्टीमा बस्छ।
अनि खोइ त त्यसको हिसाब किताब, त्यो त नगरपालिकाले गरेको हो नि त। त्यही कुरा खरदारले सिक्यो अनि उसले अन्त गरेर बजाइदियो। अनि त्यसैले चाहिँ यो सञ्चय कोषमा आएर चाहिँ व्यवसायिकहरू चाहिँ मोलतोल गर्यो, त्यहाँबाट पैसा गोदियो। अनि त्यस यिनीहरू हुन् नि बेइमान गरेको पनि नगरपालिकासँग मिलेरै गरेको छ यिनीहरूले। हो, यो सँगसँगै एक एक उनीहरूले यो गर्नु, श्वेतपत्र भनेको यो एउटा मैले खालि सङ्केत मात्रै गरेको, एज ए होलमा यही हो। किन पनि यही हो भने नगरपालिकाले त आफ्नो एउटा कार्यालय पनि बनाउन सकेको छैन अहिलेसम्म। दुनियाँका घर भत्काउँदै हिँड्नेले आफूले एउटा घर बनाउनु पर्दैन? किन यस्तो भयो त? किन नगरपालिका अहिले पनि नाङ्गो बुङ्गो छ? के गरिब छ ऊ? सम्पत्ति छैन उसँग? यो फोहोर व्यवस्थापनकै कुरा किन स्थायी रूपमा व्यवस्थापन हुन सकेन? उसले त आफूलाई हेर्नुपर्छ पहिला। भ्रष्ट नगरपालिकाको संयन्त्रको कारणले यो भएको, यसलाई मैले श्वेतपत्र भने। त्यसपछि काठमाडौँ कस्तो बनाउने, बालेन आफै इन्जिनियर भन्ने छ, इन्जिनियर छन्, उनले कस्तो काठमाडौँ बनाउन चाहेको हो त?
विश्वकै सुन्दर भनिरहेको छ सुरुमा त।
एउटा मेगा प्रोजेक्ट ल्याउनु पर्यो उनले। यहाँ यहाँ अतिक्रमण छ, अतिक्रमण गर्नेहरूलाई म यहीँबाट आह्वान गर्छु, तपाईँहरूले आफ्नो नक्सा बमोजिम दुरुस्त बस्नुहोला। एक। दुई, सडक विस्तारको कुरा, यो तरिकाले सडक विस्तारमा रुकावट आइराखेको छ, म फेरि सडक विस्तार गर्दैछु। तीन, नयाँ संरचना बनाउँदाखेरि अब गैर कानुनी रूपमा यो कुरा हुन दिइने छैन, सबैले चाहिँ उचित नियम कानुनको आधारमा चाहिँ नयाँ संरचना खडा गर्ने सोच्नुहोला। चार, अब जो सडकमा व्यवसाय गरिराखेका छन् तिनीहरूले चाहिँ यहाँ गएर व्यवसाय गर्नु, तर सडकमा फिजाएर मोजा बेच्न पाइँदैन, चाउचाउ बेच्न पाइँदैन। पाँच, जो जति पनि सटरहरू छन् ती सबै सटरहरू अब बन्द हुन्छन्। तपाईँ देख्नु रत्न पार्कमा गनाएर हिँड्नै हुँदैन, मोमो गनाएर त्यहाँ। अनि जहीँ तहीँ पशु वध गर्ने व्यवस्थित गरिदिनु परेन, जहीँ तहीँ फिजायो, मकै निकाल्यो पोल्न थालिहाल्यो, बदाम निकाल्यो अनि यो कसलाई के गर्ने त्यो
तर झ्यापका झ्याप गएर रोजीरोटी गयो, घर फिर्नु पर्ने स्थिति आयो भन्नेमा रोदन भयो अस्ति हुँदै। अब हजुरले भने जस्तो प्लान गर्नु पर्यो।
रोजन त बाबा तपाईँले युट्युब चलाउन पाइँदैन के भन्छ ल भन्नु त अहिले ल भोलिदेखि युट्युब बन्द भन्यो भने तपाईँ के खानुहुन्छ भात?
खानै छैन नि।
अनि ऊ त्यसो भने मोजा बेच्नेले चाहिँ खानु पर्दैन, मकै बेच्नेले खानु पर्दैन। त्यस कारण हर्क साउन्ड ठिकै भनेको छ, अर्काको रोजीरोटी अर्काको बाँच्न पाउने अधिकार त्यो सही कुरा हो नि त। तपाईँले मात्रै खाएर हुन्छ, स्वाभाविकै हो
त्यसो डाक्टर साहब, कुराकानीको अन्तिममा नागरिकता विधेयक अब के हुन्छ के हुन्छ? राष्ट्रपतिको कदम बिचमा फेरि उस्तै फर्काउने भन्ने कुरा।
होइन। राष्ट्रपतिको कदमको यसमा केही पनि गुन्जाइस छैन। राष्ट्रपतिले एकचोटि फिर्काइदिएको छ, फिर्काइदिएको मतलब नो भनेको हो। अब यिनीहरू मान्नु न भन्छन्। वेस्टमिनिस्टर सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको आफ्नो हुन्छ, उनीहरू मोरल इथिक्स मान्दैनन्। तपाईँ मोरल इथिक्सै मान्नुहुन्न भने, तपाईँ नियम कानुन विधिको शासनै मान्नुहुन्न भने के उपाय छ? तपाईँ छाती पिट्नुहोस्, बस्नुहोस्, जो होगा भोलि होगा।
त्यसो भए अब यो पास हुन्छ अथवा
त्यो म भन्न सक्दिनँ, त्यो म केही पनि भन्न सक्दिनँ। किनभने राष्ट्रपतिले प्रमाणीकरण नगरिकन त्यो चाहिँ ऐन बन्दैन होइन। त्यो प्रमाणीकरण गरिदिनु पर्ने हुन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो, कुरी सिद्धिहाल्यो। हाम्रो भनाइ चाहिँ के छ भने प्रमाणीकरण गरिदिनु हुँदैन। त्यो अनुसार राष्ट्रपतिले एकपल्ट गरिन्, हाउसले गर्नुपर्छ, होइन भने तँलाई नै डन्डा दिएको। उनीहरू त आफूले भनेको नहुने बित्तिकै महाभिको डन्डा लगाइदिइहाल्छन्। मैले भने त्यसो भने राजीनामा दिएर तिमी बाहिर जाऊ। अब जान्छन् कि जान्नन् कि के गर्छन् कसो गर्छन्, म राष्ट्रपति छैन, म पार्टीमा छैन, म के भन्न सक्छु।
सेनासँगको भेटलाई अलि मान्छे आशंकित छ नि, यसले केही गर्छ? डराउनु पर्ने स्थिति, सेनाका विज्ञहरूसँग भेटघाट,
नेपालको सेना भनेको प्रोफेसनल हो, त्यहाँबाट तपाईँ आत्तिनु पर्दैन, त्यसले केही पनि गर्न सक्दैन।
राष्ट्रपतिको भेटले केही फरक पर्दैन,
क्याट उसको कामै हो नि त्यो। सेनासँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने नै राष्ट्रपतिको असंवैधानिक हरकत हो, त्यो गर्नै हुँदैन। त्यो सेना भनेको अलग चिज हो
यसले केही फरक पर्दैन यो नागरिकता विधेयकमा।
होइन। अब सेना भनेको त एउटा संयन्त्र हो, त्यहाँभित्र कसरी फरक कि उसले चाहिँ के हो यो भनिदियो भने एउटा प्रश्न हुन्छ नै। जस्तो पाकिस्तानमा के हो यो भनिदियो, सरकार गइगयो। अब हाम्रो यहाँको सेना प्रोफेसनल छ, के हो यो भन्दै भन्दैन। योभन्दा बढी म बोल्नै सक्दिनँ, डन्डा खाइहालिन्छ।
हस्
किन डन्डा खाले काम गर्ने, कतिजनाको डन्डा खाले।
हस्, thank you doctor साहब।
ल धन्यवाद।